हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानलमा पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुस्थ नै छु। अनि आजको भिडियो चाहिँ मैले यता माथि घरबाट स्टार्ट गर्दैछु। हेर्नुहोस्, यहाँ माथि मेरो माइली दिदीको घर छ, अनि यता मेरो टनेला छ, अनि यता म छु, अनि यतापट्टि हाम्रो घर छ हैन, बस्ने ठाउँ घर है। अनि यहाँ चाहिँ अघि मात्रै घाँस काटेर सोत्तर साह्रै धेरै, अब चाहिँ अहिले बर्खा लाग्यो नि त, अनि साह्रै धेरै घाँसै घाँस, घरभरि घाँसै घाँस छ नि त। अनि चाहिँ काटिदिएको, किनभने चाहिँ अब झ्याङझ्याङ भयो भने सर्प आउने डर हुन्छ। यहीँ छ नि त हाम्रो घर, अनि यहीँबाट त्यसैले काटेको। यो चाहिँ अब राँगालाई सोत्तर पनि हुन्छ भनेर। अनि यसपालि चाहिँ साथीहरू कुलोमा पानी नआएर कस्तो बिजोग छ कि यता हेर्नुहोस् न, यता माथि धान रोपेको छैन, खनी चाहिँ अस्ति राखेको छ, अस्ति नै खनी राख्नु भएको छ होइन। अनि यता तल रोप्नु भयो हिजो मात्रै, त्यही पनि पाइपबाट पानी तानेर क्या, मोटर हुन्छ नि साथीहरू, ठुलो पानी तान्ने मोटर, त्यो मोटरबाट पानी तानेर रोप्नु भएको क्या। अब रोप्नु त पर्यो होइन, अनि त्यही भएर चाहिँ रोप्नु भएको छ। अब यो पानी आकाशको पानीले सायद हुन्छ होला होइन। अनि म चाहिँ अब फार्ममा जाँदैछु, किनभने चाहिँ मेरो चाहिँ अब फार्ममा काम छ। दानाहरू अघि पकाइराखेको छु, अब आगो लाउनु पर्ने छ, मजाले पकाउनु पर्ने छ होइन, त्यही भएर चाहिँ फार्ममा जाँदैछु। ए आगो चाहिँ बल्दै रहेछ, म किचनमा आइसकेँ। आगो यहाँ तल बल्दैछ, अनि दाना मजाले पाक्दैछ है साथीहरू। अनि यतापट्टि यो दाना ल्याउने बोरा सुकाइराखेको छु, यतापट्टि पनि बोरै छ, यतापट्टि बाल्ने बोरा छ है, किचनभरि बोरै बोरा छ। अनि दिनु त यता घाम लागिरहेछ। कुरा गर्दा चाहिँ यताबाट चाहिँ ठुलो पानी आउला जस्तो भएको छ, हेर्नुहोस् न, कालो भइरहेछ। यता चाहिँ खुल्ला छ, यता माथि लेलेतिर यता पानी पऱ्यो भने चाहिँ खोला एकैछिनमा बढ्छ क्या। यता उँभो पानी पऱ्यो भने चाहिँ, यता पऱ्यो भने चाहिँ बढ्दैन, किनभने अब यता तल यता चाहिँ हाम्रो नक्खु पर्छ साथीहरू है, भैँसीपाटी, नक्खु, एकान्तकुना, कोटेश्वर सबै यता पर्छ। यता माथि थेचो पर्छ, थेचो है, ललितपुरको थेचो कतिलाई थाहा होला। अनि यतापट्टि भनेको हाम्रो चुनीखेल अनि छम्पी पर्छ। अनि साथीहरू सुँगुरहरू मस्त सुतिरहेछ है, सुँगुरहरू हेरेर पनि उराट लाग्छ, किन उराट लाग्छ भन्नुभयो होला भने होइन। अनि उता हेर्नुहोस् है, नयाँ फार्म पनि चम्किरहेछ, चमक चमक गरेर है नयाँ फार्म। अनि यता हाम्रो फार्म चाहिँ डमाडोल छ आदि चाहिँ है अब। अनि किन सुँगुर पाल्दाखेरि चाहिँ हरेस लाग्छ सुँगुर हेर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ साथीहरू, ब्याड न्युज, वात्तै घट्यो सुँगुरको मासुको भाउ साथीहरू। कस्तो टेन्सन छ, तनाव छ सुँगुर अहिले त कस्तो के। अब जब मेरो काट्ने बेला हुन्छ तबै घटिदियो के सुँगुरहरू। हेर्नुहोस् न, बिजोग छ, बिजोग छ, हिलो हिलो भएर है। अनि काट्ने पालो आएको छैन साथीहरू, यो दाउरा सिद्धिसक्यो। सुँगुरको दाना पकाउँदा पकाउँदा सुँगुर काट्ने बेला भएको छैन, अनि काट्ने बेला भइसक्यो। अब भाउ घटेर ह्वात्तै झऱ्यो, कतिमा झऱ्यो भन्नुहुन्छ होला है। हाम्रो चाहिँ अब के भन्छ 600 थियो है साथीहरू, 650 थियो अस्ति, 600मा झरेको थियो। अहिले त होलसेल त 550 रे हौ साथीहरू, 550मा घ्वात्तै झऱ्यो क्या। अब किन झऱ्यो, के कारणले झऱ्यो भन्नुहुन्छ होला होइन, म तपाईँहरूलाई भन्ने नै छु, लास्टसम्म हेर्नुहोस् है। अनि अब सुँगुरको भाउ घटेपछि त तनाव छ नि, आफ्नै ग्यास लाएर आफै अब सातवटा काट्दाखेरि त एउटा ग्यास आधी जान्छ होला साथीहरू होइन, एउटा ग्यास फुल ग्यास र आधी जान्छ, एउटा ग्यासको 2000 भइहाल्यो, 2000 3000 जस्तो त ग्यासमै जान्छ। आफ्नै आफ्नै ग्यास निकालेर हाम्रो आफ्नै भेनाले चाहिँ हामीलाई चाहिँ 600मा दिने कुरा गर्नु भएको छ, 600मा काटिदिन्छु भन्नुभएको छ, तर थाहा अब के हुन्छ होइन। अनि त्यसो भन्नुभएको छ। अनि अब काट्ने चाहिँ अब पर्सि, भोलि त होइन, पर्सिदेखि चाहिँ हाम्रो पालो फाइनली आयो है। तर स्वात्तै सुँगुरको भाउ घटेर यस्तो तनाव छ साथीहरू, यस्तो तनाव छ मलाई है।
अब हामीले हेरेको यो 7वटा काट्दाखेरि ठ्याक्कै 3.50 चाहिँ आओस् भनेको, किनभने अब यो 3.50 चाहिँ ठ्याक्कै रिन्छ, यो 7वटाले 3.50 आओस् भनेको। तर अब भाउ त घट्यो साथीहरू, अब 3 आउँदैन जस्तो लागिरहेछ, त्यसैले धेरै टेन्सन छ। अनि यो के भन्छ अहिले चाहिँ अब सबैतिर सुँगुरै सुँगुरै पाल्ने, सबैजनाले सुँगुर पालेर पालेर अब सबैजना सुँगुरमा राम्रो हुन्छ भनेर व्यवसाय सबैले सुँगुर पालेर पनि एक त सुँगुरै सुँगुर भएर पनि होला है, अब हो नै चाहिँ होइन होला। अर्को कुरा चाहिँ अब अहिले चाहिँ व्यापारीहरू बाठो भएर सबैजनाले पहाडबाट के झापा पहाडबाट पूर्वबाट सबै सुँगुर ल्याउने भयो कि। अनि सबैजनाले सस्तो, अब पहाडतिर त सस्तो पाउँछ नि त, 300 350 त्यस्तोमा पाएपछि अब यहाँको 600 लाएर के काट्नु, उताबाट 300 केजीको 300ले ल्यायो झ्याप्पै एक गाडी, अनि मजाले काट्यो, फाइदै फाइदा हुन्छ साहुहरूलाई। अब यहाँको 600ले काट्दा त्यति धेरै फाइदा हुँदैन, त्यही भएर पूर्वबाट ल्याउँदै सस्तोमा ल्याउँदै काट्ने भएले चाहिँ हाम्रोतिर चाहिँ भाउ ह्वात्तै घटेको छ साथीहरू। अनि कस्तो छ भने अब पसलमा भाउ नघटाउँ भन्दा पनि नहुने के, किनभने अब हाम्रो वरिपरि यहाँ पर पसल वरिपरि भैँसेपाटी वरिपरि चाहिँ धेरै 3-4वटा पसल छ क्या। नक्खु भयो, अनि नक्खुबाट एकान्त कुना, एकान्त कुना नक्खु, अनि यता भैँसेपाटी महिला घरसम्म चाहिँ एउटा एउटा ठाउँ ठाउँमा एउटा एउटा पसल छ। अनि त्यो सबैमा एउटा एउटा पसल हुँदाखेरि चाहिँ सबैजनाले चाहिँ एउटै रेट राख्नु पऱ्यो क्या एकान्त कुनासम्म चाहिँ साथीहरू। किन भन्नुहुन्छ भने चाहिँ अब भैँसेपाटीमा अलिक महँगो बेच्न पाउँदैन, अलिक अब नखुमा अलिक महँगो बेच्न पाउँदैन क्या, एउटै रेट भएर चाहिँ अब उता उता नखुतिर चाहिँ सस्तोमा बेच्न थाल्यो नि त, उनीहरूले चाहिँ पहाड पूर्वबाट सुँगुर ल्याउँछ र सस्तोमा बेच्छ होइन। अब हाम्रो वरिपरि भैँसेपाटीमा चाहिँ हाम्रै वरिपरिको काट्छ, अनि त्यही भएर अब के भन्छ उनीहरूले जस्तै गरेर भाउ चाहिँ त्यस्तै बनाएको ड्याम्मै घटाइदिएर हो साथीहरू। कस्तो तनाव छ नि, अब काट्ने बेला घट्यो। यो एउटा तमास गरिरहेछ यो सुँगुर, यो कटिङको सुँगुर यस्तै गर्छ क्या, उमेर पुग्यो बिर खोजेर मर्नु आँटेको छ, यस्तै गर्छ क्या कटिङको सुँगुर। त्यसैले सङ्गिनी सुई हालिदिनुपर्छ भनेको क्या, सङ्गिनी सुई हालिदिएपछि चाहिँ खोज्दैन अरे। अनि यसरी बिर खोजेपछि सुँगुरको मासु ह्वात्तै घट्छ, सुँगुरै घट्छ क्या। त्यसैले चाहिँ हामीले सुँगुनी सुई हालिदिन्छौँ। म चाहिँ हाल्दिनँ, अहिलेसम्म हालेको छुइनँ। मेरो दिदीहरूले अनि यता छिमेकीहरूले चाहिँ सबैले सङ्गिनी सुई हाल्छन् क्या। सङ्गिनी सुई हालेको चाहिँ अब राम्रो होइन भन्छन् होइन, तर अब यस्तो हो, राम्रो त होइन होला, अब सुई हालेको मासु अलिक नराम्रो मानिन्छ। तर अब सङ्गिनी सुई हाल्नु बित्तिकै काट्ने त होइन नि त, त्यसलाई अझै 8-9 महिना पाल्नुपर्छ। 8-9 महिना 10 महिना पालेपछि त्यतिन्जेलमा त त्यो दबाई त कहाँ जान्छ, जान्छ नि त। अनि अब त्यही भएर चाहिँ सङ्गिनी सुई चाहिँ हालेर हाल्छौँ हामी चाहिँ होइन। किनभने चाहिँ अब बिर खोज्नु थालेपछि सुँगुर घटी जान्छ, अनि यिनीहरू जब कटिङको हुन्छ तब बिर खोजेर परान जान्छ साथीहरू है। अनि त्यही भएर हो। अनि के गर्नु त, अनि अब यिनीहरू अब पर्सिदेखि काट्नु थाल्छ यो दुईवटा, अनि यो 5वटा चाहिँ काट्न थाल्छ साथीहरू है। अनि यिनीहरू दुईवटा खोर खाली भएपछि चाहिँ माथिको पाठाहरूलाई चाहिँ यता सिफ्ट गर्ने भनेको होइन हामीले चाहिँ। अनि माथिको पाठाहरूलाई चाहिँ यता सिफ्ट गर्ने, अनि मेरो दुईवटा माउ बनाउनु पर्यो भनेको माथिको पाठाहरूलाई चाहिँ होइन। अनि यिनीहरूको पालो चाहिँ दसैँ तिहार पछि यो खोरको र यो खोरको चाहिँ दसैँ तिहारमा काट्नु पर्ला भन्ने सोचेको छौँ। तर अब यहाँ अहिलेको जस्तो पालो आउँछ आउँदैन थाहा छैन साथीहरू होइन। अब अहिले काटिराख्नेहरूको पनि ठ्याक्क दसैँ तिहारमा पनि फेरि अर्को लट निस्किने सुँगुर छँदैछ अरे, अहिले भनिरहेछ हाम्रो अब दसैँमै भनेर के अहिलेको चाहिँ काटिसकेको छ, अनि अब फेरि अर्को लटको चाहिँ दसैँमै भनेर अहिलेदेखि नै के भन्छ भनिसक्नु भएको छ क्या। अनि हामी पनि अगाडिदेखि भन्नुपर्ने छ, भएन भने हाम्रो पनि यसपालिको जस्तै कुरेको कुरेको हुनुपर्छ। दसैँ तिहारको खर्च त चाहियो साथीहरू, यसो माइतीतिर जानु पर्यो होइन, यसो छिमेकीकोतिर जानु पर्यो, यसो होइन आफन्तकोतिर जाँदाखेरि त यसो खाली हात त जानु भएन दसैँको बेलामा त, अनि यसो कोसेलीहरू लानु पर्यो नि त। त्यही भएर चाहिँ सुँगुरहरू चाहिँ काट्नु परेन त, त्यही भएको छ साथीहरू होइन। अनि यसो माउको पनि अब बेला बेला हुन आँट्यो, हुन हुन आँटेको छ है। अनि मेरो माउ ब्याएपछि चाहिँ के भन्छ खुसी लाग्छ होइन, ब्याएपछि खुसी त लाग्छ नि, के लाग्छ र नि। अनि कतिमा घट्यो, के कति घट्यो होला भनेर अघि मैले पनि भनिसकेँ तपाईँहरूलाई होइन। अरूतिर चाहिँ अब 550ले नै काटिदिइराख्नु भएको छ, तर हाम्रो चाहिँ आफ्नै भेनाजु भएर, आफ्नै दिदीको बुढा भएर, आफ्नै दाइ भएर चाहिँ हाम्रो चाहिँ 600मा काटिदिने कुरा गर्नुभएको छ। 600मा काटिदिनुहुन्छ होला। अब 600मा अब अझै पनि फेरि सुँगुरको भाउ अझै घट्ने कुरा छ क्या साथीहरू, अझै घट्ला जस्तो छ। किनभने चाहिँ अब अहिले प्रशस्तै सुँगुर पाइरहेछ क्या, प्रशस्तै सुँगुर पाइरहेछ। जताबाट पनि यस्तो अब साहुहरूले क्या, ठुल्ठुलो साहुहरूले म तिमीहरूलाई 500मा झारिदिन्छु, 300मा झारिदिन्छु, कतिमा भन म झारिदिन्छु भनेर के साहुहरूलाई चाहिँ सबै यहाँतिरको पसलेको साहुहरूलाई चाहिँ भनिरहेछ क्या। अब उनीहरूले चाहिँ अब त्यो सस्तोमा पाएपछि हाम्रो यो महँगो किन काटिदिन्छ होइन, जता सस्तो त्यतै जान्छ नि त। अनि त्यही भएर चाहिँ अझै पनि घट्ला जस्तो भइरहेछ। तर अब यस्तो हो, घटबड भइबस्छ सुँगुरमा। अहिले अब सबैको सुँगुर छ अनि भाउ घटिरहेछ, किनभने सबैको निस्किरहेछ। अब सबैको निस्किसकेपछि चाहिँ फेरि यो सुँगुर त माउ जस्तै छ त हौ। मेरो बुढाले पो यो सुँगुर माउ हो भन्थ्यो, हो कि जस्तो पो लाग्न थाल्यो। किन भने यसको दुध हेर्नुहोस् न, कस्तो दुध त ब्याउला जस्तो पो भइरहेछ त, ठुल्ठुलो। अरू कटिङको सुँगुर त्यस्तो भएको छैन, अरू कटिङको दुध त्यस्तो छैन, तर यसको चाहिँ दुध त के भन्छ ब्याउला ब्याउला जस्तो छ त। किनभने अस्ति यसलाई बिरसँग राखेको, यहाँ परको बिरसँग साथीहरू, अनि त्यही भएर भर्ना भयो कि भन्ने शङ्का छ क्या यो चाहिँ, यो सुँगुर चाहिँ। अहिले पो हेर्छु, यसो हेर्छु दुध त यसको ठुलो ठुलो छ, अरू कटिङको त त्यस्तो साह्रो ठुलो छैन। हेर्नुहोस् है, यो ठुल्ठुलोकै त्यस्तो छैन। एकछिन म देखाउँछु। उफ, त्यो हेर्नुहोस्, यो पनि त पोथी नै हो, यसको दुध त्यस्तो छैन नि, हेर्नुहोस् त, त्यस्तो साह्रो ठुल्ठुलो छैन नि यसको मुन्टा, दुधको मुन्टा हेर्नु न। तर यसको त यो रातोको त ठुल्ठुलो छ, बच्चा ब्याउला जस्तै। यो ब्याउने माउ जस्तो छ है, यसको पेट पनि झुन्डिएको छ। सुँगुर हेऱ्यो यत्रो छ, तर यसको पेट झुन्डेर यत्रो भएको छ, ब्याउला जस्तो पनि छ। के हो के हो साथीहरू, ब्याउने नै भयो भने पनि फाइदै छ, ब्याउने नै भयो भने पनि फाइदै छ, नब्याउने भए पनि फाइदै छ। ब्यायो भने बच्चा निकालिहाल्छ, ब्याएन भने कटिङमा गइहाल्छ होइन। तर यसो हेर्दा चाहिँ ब्याउलै जस्तो छ। अस्ति मेरो बुढाले भन्नु त भनिरहेको थियो, तर मलाई होइन जस्तो लागेको थियो, तर खै यसो हेर्दा चाहिँ ब्याउला जस्तै छ। अब होस्, ब्याए राम्रो, नब्याए झनै राम्रो भने जस्तै हो यो पनि। अनि अर्को कुरा भयो, अब सुँगुरको भाउ चाहिँ घटबड भइबस्छ, त्यही हो। अब सुँगुर सबैजनाले अहिले सुँगुरमा सबै राम्रो राम्रो भइरहेछ नि त सबैको, अनि त्यही भएर सबैजनाले सुँगुर व्यवसायमा गर्नु थाल्नु भएको छ होइन। तर अब भन्न सकिँदैन, फेरि अब एक महिनापछि ह्वात्तै बढ्न पनि सक्छ, किनभने अब सुँगुर अहिले पो छ त सबै, कुनै बेला नहुन पनि सक्छ। अस्ति कस्तो सुँगुरको सर्टेज भएर कति भाउ बढेको थियो क्या, ह्वात्तै बढेर 700मा पुग्नु आँटेको थियो क्या हाम्रो, 650 त भइसकेको थियो हाम्रोमा, अनि अब 700 पुग्छ होला भनेको ह्वात्तै घट्यो अहिले चाहिँ है साथीहरू। अब किन घट्यो मैले तपाईँहरूलाई भनिहालेँ होइन। पूर्वबाट धेरै चाहिँ पूर्वबाट ल्याउनु थालेर घटेको हो। मेरो मामा, आफ्नै मामाको पनि पसल छ, उहाँको पनि, उहाँले त धरी पूर्वैबाट ल्याउनुहुन्छ, हाम्रो काटिदिनुहोस् न यसो भान्जीहरूको एउटा दुइटा छ भन्दाखेरि पनि मान्नु हुँदैन क्या, पूर्वै सस्तो पूर्वैबाट काट्नुहुन्छ, यस्तो छ। अनि के गर्नु र, परेको बेलामा कसैले सहयोग नगर्ने रहेछ हौ, आफ्नै यता भेनाजु छ। अनि अहिले अब हामीलाई प्याट प्याट पैसाको ऊ छ, परिरहेको छ, अनि यति सुँगुर चाहिँ काटिदिनुहोस् भन्दाखेरि पनि छैन। गाह्रो छ साथीहरू, गाह्रो छ। सुँगुर हेर्दा मात्रै छ, खोरभोरी छ मेरो सुँगुर है, यो खोरभोरी छ, यता पनि छ, यो टन्नै छ, कुनै खोर खाली छैन, माथि तल सबै भोरी छ, खोरभोरी सुँगुर छ, तर पैसा छैन हातमा, कौडी पैसा छैन है साथीहरू। यस्तै हुन्छ व्यवसाय गरेपछि चाहिँ है, हातभरि पैसा हुन्छ, ए खोरभरि सुँगुर हुन्छ, पैसा हातमा एउटा हुँदैन। अनि जब पैसा हातमा आउँछ तब आफ्नोमा एउटै हुँदैन, सबै साउ साउको हातमा जान्छ। अनि त्यस्तै छ साथीहरू है। अनि अलिअलि टेन्सन छ अब भने जस्तो दाम नआउला कि भनेर।
हैन। अनि कस्तो लाग्यो के लाग्यो मेरो भिडियो तपाईहरुलाई कमेन्टमा भनिदिनुस् होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि आजको लागि चाहिँ यति नै साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.